हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरूलाई स्वागत छ। आज भने म घरदेखि कहाँ जाँदैछु है त, एकैछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइस। ल है गाइस, हामी चाहिँ यहाँदेखि अब भुजातर्फ जाँदैछौँ। एकैछिनमा देख्न सक्नुहुन्छ भुजातको दृश्य है साथीहरू। यसरी जाँदैछौँ है हामी एकैछिनमा। यता दिजु रेडी हुँदै हुनुहुन्छ। के लाउँदै हुनुहुन्छ?
लिपस्टिक।
आमा हो नि।
ओठ फुट्छ कि त्यही भएर।
ए।
भित्र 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 ऐना छ, ल्याउन है।
कस्तो मजाले छैन भनेको भयो कि छिटो हेर निक्लिन हौ। हाँसो हेर। भ्याइयो।
कपाल झरेर हेर्नु न त।
ए, हुन्थ्यो फुले देखा न।
तिमीले खा।
राम्ररी देखिन्छ।
म नाम्री छु, नाम्री, एकदम नाम्री नाम्री भनिदिनु ल भयो।
लाइट बोले ल ल गाइज, अब भने हामी यसरी जाँदैछौँ है। ल दिदी, यसरी गरेर।
ल समा भन्नु।
समान।
ल।
गाइज भन्नु न।
गाइज, यता मेरो छोरी बसेछिन्, यता बहिनी, यताबाट गाडी आउँदैछ गाइज, मेरो घरको अगाडि टक्क लगाएर।
हामी जाँदैछौँ।
त्यो ढोर झर्नु झर्दैन।
ए, बस्नु कता गइ?
त्यहाँ मिलाउनु पऱ्यो नि बस्नु ठाउँ। यहाँ माताले के के लिएर हिँड्ने ढोर सोर भन्ने।
भयो। ए, भरे किन कनेको क्या त्यसरी?
यहाँ गाडीमा चढ्दा गाह्रो हुन्छ नि त। भयो। ल ल, यो अगाडि हाल्न। यति।
अगाडि हाल्नु।
औ ल, के भयो त? तल पैसा दिनु पऱ्यो। ल।
मलाई दिनु नि त 5000।
ल।
दिदी, तँलाई किन पैसा चाहिएको?
मलाई पैसा किन चाहिन्छ र बहिनी?
ल गयौँ ल। हँ?
को रनको होला कि?
ल ल, हामी भुजातर्फ जाँदैछौँ गाइस।
काली आइज त।
हामी गएर, हामी फेरि गएर गराउँछौँ बाजे। ए गाइज, बाजे भन्छ त।
अब चाहिँ त्यहाँ जे बोलेको छ त्यही रेकर्ड हुन्छ है।
ए हो, ल त बाजे भने काट है।
कहाँ काट्नु मिल्छ त?
होइन, म गाइज भन्दा बाजे भएको क्या।
सरी भन्नु न ल।
सरी, मैले बाजे भने मेरो भाइ बहिनीहरू, सरी।
ल, हामी यसरी राङभाङदेखि
राङभाङदेखि हामी भुजातर्फ जाँदैछौँ साथीहरू, प्यारा प्यारा मेरो साथीहरू। ल, यता मेरो गाउँ हो यो, हेर्नुहोस्।
बहिनीको भ्लगमा जोइन हुँदैछु।
मेरो बहिनीको भ्लगमा जोइन हुँदैछु है। हामी राम्रोसँग जान्छौँ। हरे कृष्ण भगवान्की जय रानी होस्, सबैको कल्याण होस्। भ्लगतिर ध्यान नगर्नु होला, राम्रोसँग चलाउनु होला गाडी है बहिनीज्यू। हामी भुजातर्फ लाग्यौँ यसरी। सिन्धुलीतर्फ हिँड्दैछौँ।
अब भने हामी बिस्तारै करिडोरतर्फ।
हामी अब बिस्तारै करिडोर मुड्दैछौँ। अब भने हामी सानी अमराई रामपुर हस्पिटलतिर लाग्दैछौँ गाइस है। हामी रामपुर अस्पताल आइसकेका छौँ है। यो हाम्रो रामपुर अस्पताल।
बहिनीले पनि निकै राम्रो छ। फर्केर हाल्नु कि फर्केर हाल्ने कि होइन? यो बन्द गर्दैन है।
त्यो अघि आउँदाखेरि केटाकेटीले मिस हो गरे क्या, बच्चाहरूले क्या मलाई मिस हो कि भिडियो गर्न भएछ भनेको।
हेर्नु होइन, आउँदैन जाम है।
जाने।
फुल पालिरहेछौँ कि रहन्न।
के थाहा, यहाँसम्म गरेको बाइक
बाटो यस्तो, बाटो त यस्तो पो छ त हौ, कोही कोही ठाउँमा त।
है गाइस, अब हामी यता भुजातर्फ आइसकेको छौँ है।
हामी गण्डकीतर्फ लाग्दैछौँ है गाइज। यी काली गण्डकी, हजुरलाई हामीले त्यस्तै देखाएको थियौँ नि त, काली गण्डकी कोरिडोर भनेर। यी नै काली गण्डकी, काली गण्डकीसम्म आयौँ हामी। अनि हाम्रो भुजात आइपुगेको छौँ हामी, भन्नु न।
ल गाइस, अब भने हामी भुजातको मन्दिरतर्फ आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो हो भुजातको शिवालय मन्दिर। तपाईँहरू सम्पूर्णले देख्न सक्नुहुन्छ है। यहाँ फागुन 3 गते शिवरात्रि मेला लाग्दैछ, तपाईँहरू आउन सक्नुहुन्छ है।
आउनु होला।
तपाईँहरूलाई लोकेसन पनि यही भिडियो मार्फत हुनेछ। शीतलमा राख्नु गाडी।
हजुर, त्यो हँस्छ सुकुर पर्छ नि, हेर त पहिला।
भिडियो हेरेको।
भइरहेछ। हाई गाइज, नमस्ते, हामी भुजात आइसक्यौँ।
उता। ल है गाइस, देख्न सक्नुहुन्छ यो हो भुजातको मन्दिर। तपाईँहरू सम्पूर्णलाई स्वागत छ। पाल्पा रामपुर नगरपालिका वडा नम्बर कति हो?
5 हो,
5 होइन,
कति हो?
8 हो कि 7 हो?
7 होला, हाम्रो 5 हो र।
ल आउन सक्नुहुन्छ। ल भुजातको मन्दिर, पाल्पा रामपुरको सिद्ध बाबा भुजात मन्दिरमा सबैजनालाई फागुन 3 गते शिवरात्रि परेको हुँदा तपाईँहरू सम्पूर्णलाई स्वागत छ है। आउनु होला। यहाँनिर देख्न सक्नुहुन्छ शिवालय मन्दिर। भित्र अझै राम्रो राम्रो छ, तपाईँहरूलाई एकैछिनमा देखाउनेछु। ल अहिले भने देख्न सक्नुहुन्छ यसरी भुजात मन्दिरको चौर वरिपरिको दृश्य देख्न सक्नुहुन्छ है गाइस तपाईँहरूले। यहाँनिर हामी भने आज काली गण्डकीमा आउँदैछौँ, देख्न सक्नुहुन्छ है सम्पूर्णले। यो मेलाको लागि यहाँ काम गर्दै गर्नु?
हो, यो शिवरात्रिलाई सरसफाइ तयारी।
हजुर। ए
कहाँ हो?
हाम्रो उता स्याङ्जातिर हो, दिदीहरू स्याङ्जातिरबाट आउनु भएको, हामी त यहीँ पाल्पाकै हो।
हो ल, शिवरात्रिमा निमन्त्रणा आउनु।
हस्, Thank you. ल, बुवाले पनि हजुरहरू सबैजनालाई शिवरात्रिको निम्तो भन्दै हुनुहुन्छ है गाइस। आउनु होला, यस्तो राम्रो हुँदैछ है, सबैजनाले देख्न सक्नुहुन्छ है गाइस। कस्तो छैन होला है। ल ल है गाइस, देख्न सक्नुहुन्छ माथिबाट यतातिर सबैजनाले यो हो गेट देख्न सक्नुहुन्छ है। म चाहिँ गेटबाट नै दर्शन गरिदिएँ है। दर्शन छ शिवजीलाई देख्न सक्नुहुन्छ यहाँनिरबाट। 108वटा शिवलिङ्ग देख्न सक्नुहुन्छ है सबैजनाले। यतातिर धमाधम काम हुँदैछ, देख्न सक्नुहुन्छ है। अनि माथि मन्दिर देख्न सक्नुहुन्छ, सबैजनाले काम गर्दै हुनुहुन्छ। यसरी सबै तयारी हुँदैछ। आउनु होला फागुन 3 गते शिवरात्रिको मेलाको लागि भनेर यसरी रेडी हुँदैछ है। सबैजनालाई स्वागत छ है गाइस। है गाइस, हामी यसरी जाँदैछौँ, अब घरतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ यताको दृश्यहरू। यतातिर मन्दिरको बुवाहरू यता बस्नु भएको छ। यतातिर शिवरात्रिको लागि भनेर कामहरू हुँदैछ है साथीहरू। फागुन 3 गते शिवरात्रि छ, आउनु होला मेला हेर्न है।
धेरै
हजुर बुवा नमस्कार। नमस्ते।
सफाइ यताउता छ कार्यक्रम।
यहाँ बहुत मान्छे हुन्छ, बिस्तार भरिन्छ पुरै।
ए त्यही भन्छु, त्यो माताले पनि त्यही भन्नुभएको
अनि बुवा, हाम्रो के घरमै हजुरआमा बित्नु भएको 6 महिना कटेपछि दर्शन गर्नुहुन्छ, मिल्दा मिल्दैन?
होइन, मन्दिरमै जानु नहुने होइन।
हजुर।
पूजा रातो आँखा लिएर पूजा गर्नु भयो, दर्शन
ए
नभए जाने अगरबत्तीहरू बालिदिने क्यार्ने गर्नै नहुने होइन।
गर्न घुम्न गर्नुहुन्छ। 6 महिना पुगेपछि जानुभयो।
हुन्छ, 6 महिना
ए हस्,
थालीमा सर्दमा लिएर आएर पूजा गर्नु भयो।
हो, त्यही
ए हजुर,
घरैको हजुरआमा
त्यही हो।
त्यही भएर कि हामीहरू यो त्यो हुँदैन कि भनेर यो गेटभित्र पनि नपसेको कि।
होइन, पस्नै नहुने, अगरबत्ती बाल्नै नहुने हुँदैन।
हुन्छ, जानु
त्यही रातो सातो लिएर विधिवत तरिका पूजा गर्नु भयो नि त्यति।
ए भनेपछि दर्शन गर्न चाहिँ भयो, पूजा गर्न चाहिँ भएन।
हुन्छ हुन्छ।
शिवरात्रि आउनु होला।
हस् हुन्छ। ल, कता जानुभएको थियो हजुर? त अस्ति न आउँदा हुनुहुन्थ्यो नि।
होइन, म 15 दिन थिइनँ, सासु आमा बितेर म पनि उतै थिएँ
भन्छु नि अब यति रमाइलो टोलको रमाइलो उही छ, यो गाउँको मेला यहीँ छ,
ए
प्रोखोलातिर।
भगवान्को पूजा यहाँ
भेटाउनु भयो, भेनाजुको पार्सल भेट्नुभयो? ल
भेटेँ एकदम, किन नखुसी झरेको होइन।
खुसी हुनुहुन्छ नि अन्त, सम्झिरहनु भएको थिएन हजुरले?
विपद त यहाँ आएर अस्ति माताले दिनुभएको।
अँ थुप्रैचोटि बोकेर आउनुभयो, अनि हजुरलाई खोजिरहेको नभेटेँ के।
म थिइनँ 15 दिन थिइनँ।
हजुर
पहिला प्रवासतिर गइयो है, त्यहाँबाट फेरि बित्नुभयो, फेरि उतै गएर बसियो।
हजुर, भनेपछि यहाँ 3 गतेलाई सब तयारी भइरहेको।
तयारी छ, ल निमन्त्रणा गरेँ।
ल मैले भिडियो हाल्छु, भन्नु त सबैजना आउनु होला भन्नु।
ल सबैजना नमस्कार, मेरो नाम तेज प्रसाद नेउपाने, सिद्ध बाबा धाम भुजातका पुजारी, सिद्ध बाबा धामको पुजारी।
एउटा झोलेको
शिवरात्रिको सबैजनालाई चाहिने निमन्त्रणा, आइदिनु होला, शोभा बढाइदिनु होला, पूजा अर्चना गर्नु होला, भगवान् श्री शिवको आशीर्वाद लिनु होला।
पैसा चाहियो क्या,
हजुर, हजुरको आशीर्वाद लागोस्, यसरी आउनु होला सबैजना है गाइस।
ल।
यो शिव मन्दिर भुजातको शिव मन्दिरमा आउनु होला अनि शिवरात्रिको दिन रमाइलो गरेर दर्शन गर्दै आशीर्वाद लिएर फर्कनु होला भन्न चाहन्छु है।
पैसाले फेरि एउटा हेरियो।
आज हामी यता आउने क्रममा यसरी शिवजीको मन्दिरमा शिवरात्रिको लागि तयारी गर्दै गरेको अवस्था देख्न सक्नुहुन्छ है। उतातिर दाजुहरूले
नगर्नु भनेर
यसरी युट्युबमा हाल्छु मैले, युट्युबमा हाल्छु, हजुरको भिडियो आउँछ।
आज यो म गराउँछु।
होइन, कसैले के दिनुभएको छ, कसैले के दिनुभएको छ होइन।
हजुर त्यो त दिनु पऱ्यो नि।
अब इच्छा भएकोले दिने हो भगवान्को नाममा होइन।
हो त्यो त होइन, हजुरले अब हजुर अब पोलिटिक्स हुन्छ होइन, हजुरले यति नै दियो भन्न त सक्नुहुन्न होइन,
अब यो त पहाडमा, यो पहाडभित्रमा
होइन, उहाँ इच्छा अनुसारले दिने,
आफ्नो खुसीले होइन भगवान्लाई।
यहाँ गुफामा 200 मान्छे अटाउँछ एउटा मान्छे, यहाँ त्यति अटाउँछ।
इच्छाले दिन पाइयो जति दिन सकेको।
पाइयो पाइयो
आफ्नो इच्छा हो।
हजुर
यो केही म मेरो तर्फबाट यो बनाउनुहोस् भनेर दिनु मिल्यो, मिल्छ मन्दिरमा हो कि।
मिल्यो किन मिल्यो, त्यो हामी बनाउनु पर्यो।
अब यहाँ फेरि 1 रुपियाँ दाम तलमाथि पर्दैन।
हजुर
कति
हेर्नु, हाम्रो 10 लाख योजना पऱ्यो भने हामीले 15 लाखको काम गर्छौँ, 5 लाख जनश्रमदान गरेर काम गर्छौँ, ऋणै भओस् पछि तिर्ने भयो भने हामीले काम राम्रो भओस्।
हजुर हो हजुर
यो प्रदेश जिल्लाले उहाँको आएर 3 लाख दिएको थियो,
ल
हजुर हजुर त्यो त
2 लाख थपेर बनाएको। वार्ड बजेटले पुग्दैन, अनि नराम्रो बनाउनु मन लाग्दैन, त्यस्तो भयो।
मन लाग्दैन। ल हस् हस्
ल
आउँछौँ हामी।
ल आउनु आउनुहोस्,
हुन्छ, ल धन्यवाद।
4 तारिक बेला आउनु।
जानुहुन्छ नानी मन्दिरमा जानुहुन्छ त्यो उता जानै
3 गते शिवरात्रि हो, आउनु होला, रमाइलो चाहिने, भगवान् आशीर्वाद, भगवान्को आशीर्वाद लिनु।
हजुर हजुर।
बेलमा 15-20 हजार पनि दिन्छन्, बेलमा जति पनि दिए नि मन्दिरमा एउटा घन्टी किन्नु नसक्ने। के बनाउने हो र भनिदिरहेको छ नि।
दिया भन्ने हो कि
ब्याङ्क बनाउनु भएन।
दिया भन्ने हो, कसले दिन्छ र होइन?
भिडियो पनि गरिन्छ कि अन्त
अहिले त्यो नानीले भिडियो गरिदिने।
हाम्रो घिमीको नानी
अँ चिन्जानी होला।
यो धेरै विषय भइगयो निकाल्न।
होइन, सेन दाइले फालिहाल्नु भयो, नकाटी होइन
दिनेश, ए दिनेश, बुढाबुढीहरूलाई निकाल्न यसले धेरै सहारा गर्दो रहेछ।
यो चाहिँ के
यो त यहाँ पनि अलिक गरिब खाने छ नि,
ढुङ्गा चलेको छ कि
यो प्लास्टिक यो पानी झरेर आएको छ।
भोलि
अनि यो झऱ्यो भने चाहिँ माथिल्लो अर्को त्यो दगाएर झर्छ।
भोलि अलिकति रातो ल्याउनु पऱ्यो, किनभने त्यो बिचको भएन, रातो चाहिँ आधा लिटर ल्याउनै पऱ्यो कि त्यो त्यो फोहोर भयो कि।
यो खतरा देख्छ ढुङ्गा लौ बर्बाद भयो। यो ढुङ्गालाई 8 दिनु पर्ने भयो। यो पानी ढुङ्गालाई।
ल यो बन्द गर्नुहोस्।
यता मलाई हजुर नमस्ते, हजुरलाई धन्यवाद।
ल नमस्कार। ल
म चाहिँ आज अबेला आएको भएर हाम्रो 6 महिना पनि नपुगेको भएर मन्दिर प्रवेश गर्नलाई गाह्रो लागेर उहाँ पण्डित बुवालाई भिडियो गर्न पठाएको थिएँ। सबैजनाले माया गरिदिनु होला। अनि फागुन 3 गते सबैजना शिवरात्रि मेला हेर्न पाल्पा रामपुरको भुजात मन्दिरमा आउनु होला है गाइस।
धन्यवाद धन्यवाद।
नमस्ते।